नमस्कार, म कृष्ण प्रसाद पौडेल तपाईहरु सामु आज म फेरि बत्तीस पुतलीको कथाको आठौं पुतली लिएर उपस्थित भएको छु। यसलाई अन्तिमसम्म नछुटाई हेर्नुभई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यसका साथै अन्य भाग पनि निरन्तर रूपमा सुन्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरी अन्तिमसम्म हेरिदिनुहुनेछ भन्ने अनुरोध गर्दै अब म प्रस्तुत गर्न गइरहेको छु अष्टम पुतली। फेरि अर्का दिन भोजराज सिंहासनमा बस्न तयार भए र अर्की एक पुतली निस्केर भन्न लागे, हे महाराज भोजदेव, म केही कुरा कहन्छु, सुन्नुहोस्। मेरा कुरा नसुनी यो सिंहासनमा बस्नु हुँदैन। पहिले कोही समयमा बिक्रमाजित राजाका देशमा एक बडो जुवारी थियो। जुवामा धेरै धन हारेर साहुकार डरले भागी गयो। तब जाँदा जाँदा समुद्रका तीरमा पुग्यो र राति त्यहीँ बास बस्यो। भोलिपल्ट त्यहाँ त्यस समुद्रमा एक सुन्दर नायिका निस्केर स्नान गरी पवित्र भई श्री सूर्यलाई अर्घ दिइकन प्रार्थना गर्न लागिन्, हे भगवान सूर्यनारायण, सदा तिम्रो सेवा गरेको पुण्यले मैले बिक्रमाजित राजा स्वामी पाऊँ भनी प्रार्थना गरेर नमस्कार गरेर फेरि नमस्कार गरी विमानमा चढी त्यही समुद्रतिर पातालपुरमा आफ्नो घर जान लाग्दा ती कुरा सबै त्यो जुवारीले सुन्यो र त्यो पनि त्यही विमानका गजुरमा समाई पाताल गयो। त्यहीँका हवेलीका द्वारमा फलैँचामा बस्न गयो। ती मैया पनि आफ्ना दरबारभित्र पसिन्। त्यहाँ ती सखीहरूले त्यो जुवारीलाई देखेर आफ्नी मैया रानी छेउ बिन्ती गरे, हे महारानी, हाम्रा द्वारका पाटीमा एक पुरुष बसेको छ भने र रानीले को रहेछ, यहाँ बोलाई ल्याऊ भनिन्। सखी गइकन त्यसलाई बोलाइकन भित्र लगिन् र रानी सोध्न लागिन्, हे महापुरुष, तिमी को हौ, कहाँबाट आएका हौ, के कामले यहाँ आएका हौ, सत्यसित भन भनिन्। र त्यो जुवारीले भन्न लाग्यो, हे रानी, म पृथ्वी मण्डलबाट आएँ, बिक्रमाजित राजा भनेको म नै हुँ भन्यो। ती वचन सुनि रानीले भन्छन्, अहो, मेरो भाग्यले प्रार्थना गरेका बिक्रमाजित राजाको दर्शन पाएँ, अब मेरो तपस्या पूर्ण भयो भनी त्यस जुवारीलाई आफ्ना भित्री कोठामा लगिन् र कस्तो कोठा भने सुन्दर चित्रकारले लेखिराखेको, सुन्दर रत्नका पलङमा अनेक नाना तरहका बिछौना बिछाइराखेको, सुन्दर झुल टाँगेको, ठाउँ ठाउँमा मोतीका रुवा लट्काइएको, ठाउँ ठाउँमा अनेक चबर झुन्ड्याइराखेको, अनेक तस्बिर टाँसिराखेको, चारैतिर मैनबत्ती बल्दा अनेक मसलदानमा नाना तरहका मेवा पान सुपारी टक्राइराखेको यस्ता सुन्दर कोठामा त्यो जुवारीलाई लगिन् र त्यो जुवारीले त्यस्तो कोठादेखि बडा डरले पलङमा बस्न नसके खाटमुनि घुस्रेर रात काट्यो। भोलिपल्ट उज्यालो भएपछि रानीले आफ्ना अङ्गमा बुकुवा लगाई त्यही महलको दुईवटा थुङ्गा तुल्याई जीवदाना दिइकन जगाई त्यस थुङ्गाले हटाई जहाँबाट त्यो जुवारे आएको थियो त्यसै जग्गामा पुर्याइदिन्। त्यहाँपछि त्यो जुवारीले चिताउन लाग्यो, अहो, मलाई के भयो, स्वप्न देखेको हो कि साँचो हो, यस्तो आश्चर्यको कुरा राजासँग भन्न जान्छु भनी त्यहाँदेखि हिँड्यो। राजाका हजुरमा पुगी बिन्ती गर्न लाग्यो, हे महाराज, मैले एक आश्चर्यको कुरा देखि आएँ, त्यो के हो भने मैले जुवामा हारी साहुकार डरले भागी समुद्र तीरमा गएको थिएँ। त्यहाँ सूर्य उदय हुँदा समुद्रबाट एक नायिका विमान चढी बाहिर आइकन स्नान गरी बिक्रमाजित राजालाई स्वामी पाऊँ भनी सूर्यलाई अर्घ दिएको मैले देखेँ र सो खबर बिन्ती गर्न भनी यहाँ आएँ भनी भन्यो। ती वचन सुनि राजा आज्ञा गर्छन्, हे जुवारे, त्यो कहाँ हो, मलाई देखाइदेऊ, तिम्रो दरिद्र म छुटाइदिउँला भनी त्यसलाई लिइकन राजा पनि समुद्रका तीरमा पुगे। त्यसै ठाउँमा रुखको आड गरी बसिरहे। भोलिपल्ट प्रातःकालमा सूर्य उदय भयो र ती नायिका पनि उस्तै गरी विमान चढी पातालबाट माथि आई स्नान गरी उसै गरी प्रार्थना गरी सूर्यलाई अर्घ दिइन्। त्यो राजाले पनि हेरिरहे। ती नायिकाले पनि नुहाइसकी कपडा पहिरी विमानमा चढी पातालमा जान लाग्दामा राजा पनि विमानका गजुरमा समाती सँगै गए र ढोकाका पाटीमा बसिरहे। रानी आफ्ना महलभित्र पस्न गइन्। त्यहीँ पार्टीमा बसेका सखीहरूले देखि रानी छेउ भन्न लागे, हे महारानी, आज फेरि अघिका झैँ एक पुरुष ढोकामा आइबसेको छ भने र रानीले यहाँ ल्याऊ भनी आज्ञा गरिन्। तब सङ्गी सङ्गिनीहरूले गइकन राजालाई बोलाई भित्र लगे र रानीले सोध्न लागिन्, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ भनी सोद्धा राजा भन्न लागे, हे सुन्दरी, म पृथ्वीमण्डलको बिक्रमाजित राजा हुँ। समुद्रका तीरमा आएको थिएँ। तिमीलाई देखेर तिम्रो मोहपासले खिची तिम्रो विमानको गजुरमा समाई यहाँ आएँ भनी भने। ती वचन सुनि रानीले सखीलाई आज्ञा गरिन्, हे सखी हो, यिनको परीक्षा गर्न पर्यो। अब यिनलाई माटाका टुवामा गोडा धुन पानी लगिदे भनी अराइन् र सखीले माटाका टुवामा गोडा धुन पानी लगिदिन्। त्यो देखिकन राजा हाँसे, गोडा धोएनन्। त्यहाँपछि रानीले अवश्य राजा नै हुन् भन्ने ठानी सुनको झारी चाँदीको कोपरा लिइकन सखीलाई पठाइन्। गोडा धुन लगाई भित्र कोठामा लगिन्। राजा पनि सरासर गएर खाटका बिछौनामा बसे। त्यहाँपछि रानीले केही कुरा भन्न लागिन्, हे राजा, मेरा चार थोक गहनालाई तिमीले चार प्रहर रातमा बोलाउन सक्यौ भने मेरा स्वामी भयौ, तिम्रो दास म भएँ। हे राजा, मेरा गहना बोलाउन सकेनौ भने मेरा दास तिमी भयौ, कबुल गर्न सक्छौ भनिन् र राजाले बढिया भनी बेताल साधिकन भन्न लागे, हे रानी रत्नरेखा, त्यसो हो भने म एक कथा भन्छु सुन भनी राजा बिक्रमाजित कथा भन्न लागे। कोही एक देशमा एक काष्ठकर्मी, एक चित्रकार र एक सूचीकार र एक आचार्य ब्राह्मण थिए। ती चारैजनाले मतो गरी अरू देशमा व्यापार गर्न भनी घरदेखि निस्केर त्यसरी जाँदा जाँदा एक ठुलो जङ्गलमा पुगेर डेरा गरी खानपिन गरी आपसमा भन्न लागे, हे सखी हो, अब आज यहाँ डरलाग्दो ठाउँमा बास पर्यो। अब चारैजनाले पालै पालोसित एक एक प्रहर रात जागा हुन पर्यो भनी शर्त गरी प्रथम पहर रात सिकर्मी बस्यो। तीनजना सुते। त्यो कर्मीलाई निद्रा लाग्यो र निद्रा छल्नका लागि एक काठको सुन्दर पुतली बनायो र एक प्रहर रात पनि बित्यो। त्यहाँपछि चित्रकारलाई उठायो र कर्मी सुत्यो। त्यो चित्रकारले पनि त्यो बियालो के बियालो गरी बसु भनी यताउति हेर्दा त्यही पुतली देख्यो र त्यसलाई सुन्दर विचित्र रङका रङ लगाइदियो। दोस्रो प्रहर रात पनि गयो। त्यसपछि चित्रकारले सूचीकारलाई उठायो र आफू सुत्यो। त्यो सूचीकार पनि उठ्यो र के बियालो गरी बसु भनी यताउति हेर्दा त्यही पुतली देख्यो र त्यसलाई राम्रा कपडा सिएर लगाइदियो। तेस्रो प्रहर रात पनि गयो। त्यसपछि आचार्यलाई उठायो र आफू सुत्यो। आचार्य पनि उठिकन अब के बियालो गरी बसु भनी यताउति हेर्दा त्यही पुतली देख्यो र मनमा चिताउन लाग्यो, अहो यो पुतली कर्मीले बनाएछ, चित्रकारले रङ्ग्याएछ, सूचीकारले वस्त्र दिएछ भने अब मैले के दिउँ भनी जीवदान दिई जगाउनु पर्यो भनी मन्त्रयोग गरी जगायो। चार प्रहर रात पनि बित्यो, उज्यालो पनि भयो। त्यहाँदेखि त्यो स्त्री अति सुन्दरी देखिकन चारजनाले मेरी स्त्री भन्ने एउटाले, मेरी स्त्री भन्ने एउटाले, यस्ता तरहले चारैजना झगडा गर्न थाले। मैले बनाएकी मेरी स्त्री भन्ने कर्मीले, मैले सुन्दर तुल्याएकी मेरी स्त्री हो भन्ने चित्रकारले, मैले वस्त्र दिएर पहिर्याएकी मेरी स्त्री हो भन्ने सूचीकारले र मैले जीवदान गरेकी मेरी स्त्री हो भन्ने आचार्य, यस्ता तरहसित तिनीहरूको झगडा भयो। हे रानी रत्नरेखा, ती चारजनामा त्यो स्त्री कसकी हुने हो भनी सोधे र रानी भन्छन्, हे राजा, त्यो स्त्री कर्मीकी हुन्छ भनी भनिन्। र रानीका कुण्डलमा बेताल बस्न गयो र कुण्डल बोल्न लाग्यो, हे महाराज, रानी अवश्य सत्य बोलिन्। त्यो कर्मी त जन्म दिने बाबु हुन्छ, चित्रकारले सिउने आमा कहलाउँछे, त्यो आचार्य मन्त्र दिई जगाउने गुरु कहलाउँछ, जसले वस्त्र पहिर्यायो उही सूचीकारकी हुन्छ। रानीले झुटो बोलिन् भन्यो र रानी रिसाइकन कुण्डल छोडाई राजाका काखमा फालिदिन्। रानी रत्नरेखा चित्त दुख्यो कि भनी त्यसपछि राजा विक्रमाजितले फेरि आज्ञा गर्न लागे, हे रानी, म अर्को कथा कहन्छु सुन। कोही एक देशमा राजाका पुत्रको र मन्त्रीका पुत्रको बडो दोस्ती रहेछ। एक दिन ती दुवैले कुनै देश घुम्न जाउँ भनेर सल्लाह गरी निस्किँदा भए। त्यो खबर साहेबकी रानीले चाल पाइकन ती पनि आफ्ना पुरुषका भेटाउँदै गइन्, आफ्ना पुरुषलाई भेटाउँदै गइन्। त्यहाँदेखि जाँदा जाँदा एक ठुला वनमा पुगेर त्यहाँ आफ्ना गणले सहित भई देवी नाच्न लागेकी रहेछन्। त्यो देखिकन राजकुमारले के हो भनी हेर्न गए।
तिनलाई देख्ने बित्तिकै देवीका गणले मारिकन भोग लिए। केही बेरपछि राजकुमार कहाँ गए भनी मन्त्रीपुत्र खोजी गर्न गए र तिनलाई पनि देवीका गणले फेला पारी मारेर रगतपान गरे। त्यहाँपछि धेरै बेर भयो, राजा मन्त्री किन आएनन् भनी रानीले हेर्न जाँदा राजा र मन्त्री शिर काटिएको देखिन् र भन्न लागिन्, हाय स्वामी, तपाईँको यस्तो गति भएछ, अब म रहनाको के काम छ भनी हातमा खड्ग लिई मर्न तयार हुँदा त्यस बेलामा देवीले भने, हे रानी, के भयो भयो, मैले स्त्रीको भोग लिन्न, तिमीले मर्नु पर्दैन, बरु वर माग भनिन्। र रानीले बिन्ती गर्छिन्, हे परमेश्वरी, उसो भए मेरा स्वामी र मन्त्री पुत्र दुवैलाई बचाइदिनु अवश्य भनिन् र बिन्ती गरिन्। र देवी आज्ञा गर्छिन्, हे रानी, तिम्रा स्वामी र मन्त्रीको शिर काटिएको गिणमा जोरिदेऊ, दुवै सजीव हुनेछन्। त्यस्ता वचन सुनि रानीलाई बडो हर्ष भयो र खुसीले चाँडै शिर जोड्दा त राजाको शिर मन्त्रीको शरीरमा, मन्त्रीको शिर राजाको शरीरमा जोडिदिइन्। त्यसपछि दुवैजना सजीव भई उठे र त्यही रानीका निमित्त झगडा गर्न लागे। शिरले मेरी स्त्री भन्ने, शरीरले मेरी स्त्री भन्ने, दुवैको झगडा भयो। हे रानी रत्नरेखा, त्यो स्त्री शिरकी हुन्छ कि शरीरकी हुन्छ भन भनेर रानी भन्छन्, हे स्त्री, ढाड शरीर की हुन्छ भन्दा रानीका हारमा बेताल बस्न गयो र रानीका गलाको हार भन्छ, हे राजा, औषधिमा अन्न, धातुमा सुवर्ण, सबै सुखभन्दा स्त्री सुख देह विशेष शिर ठुलो छ, त्यसकारण त्यो स्त्री शिरकी हुन्छ। रानीले असत्य बोलिन्। त्यो सुन्दा रानी रिसाई गलाको हार छोडाई राजाका काखमा फालिदिन्। त्यहाँपछि राजाले फेरि आज्ञा गर्छन्, हे रानी, म अर्को कथा कहन्छु, सुन। एक देशमा एक सेठकी एक मात्र छोरी रहेछ। त्यसको विवाह गर्ने बेला भएछ र एक वरलाई बाबुले दिएछन्, आमाले अर्कै वरलाई दिएछ, दाजुले अर्कै वरलाई दिएछ। तब तिनैजना वर एकै लगनमा विवाह गर्न भनी आए र केटीका बाबु आमा दाजु झगडा गर्न लागे। मेरी छोरी उठाउने मेरो खुसी हुन्छ भन्ने बाबु, 10 मास गर्भधारण गरी सासना पाई मलमूत्र सोहोरी पालेकी छोरीको मेरो खुसी हुनुपर्छ भन्ने आमा, मेरो आर्जन कमाइले पालेकी बहिनीको मेरो खुसी नभई तिमीहरूको सुख कहाँ होला भन्ने दाजु। यस्ता तरहले तिनैजना झगडा गर्न लागे। हे रानी रत्नरेखा, तिनजनामा कसको पाउने हो भनी सोधे र रानीले आमाले दिएका वरले पाउने हो भनी बिन्ती गरिन्। तब रानीका हातका कनकन भन्छन्, हे महाराज, त्यसो होइन, राजाकी पाटी बाबाकी चेली भन्छन्, यो कन्या बाबाले दिएको वरले पाउँछ। हे महाराज, रानीले झुटो बोलिन् भन्यो र रानी रिसाइकन कनकन छोडाई राजाका काखमा फालिदिइन्। त्यहाँपछि फेरि राजा आज्ञा गर्छन्, हे रानी, फेरि अर्को कथा भन्छु सुन। कोही एक समयमा एकजनाको एक मित्र रहेछ। ती दुईजनामा एक तालवीर र एक कङ्गाल रहेछ। त्यो कङ्गाल सधैँ तालवीरका घरमा जाँदो रहेछ। एक दिन कङ्गालले तालवीरलाई भन्न लाग्यो, हे मित्र, आज मेरा घरमा पाउ लाग्नु भए मेरो घर पवित्र हुँदो भनी डाकी आफ्ना घरमा लैगयो। त्यहाँ त्यसकी स्त्री झ्यालमा बसेकी रहेछ। त्यसलाई देखि तालवीरले भन्यो, हे मित्र, त्यो झ्यालमा बसेकी स्त्री को हो भनी सोध्यो र त्यो कङ्गालले हाम्री कमारी हो भनी ढाँट्यो। त्यहाँपछि मित्रलाई भित्र लग्यो र बडो आदरसित खानपिन गराई दिई एक कोठामा सुत्न पठायो। त्यहाँपछि आफ्नी स्त्रीलाई भन्न लाग्यो, हे प्रिय, आज मित्र थाकिआएका छन्, त सुसार गर्न जा भन्यो। र त्यो स्त्रीले भन्न लागि, हे स्वामी, मैले मित्रको कसो गरी सुसार गर्न जाउँ, यस्तो आज्ञा नहोस् भनिन्। र त्यो भन्छ, हे प्रिय, मैले हाम्रो पनि चाकर छन् भनेको छु, त्यसकारण आफ्नो शरम भरम राख्न पर्छ, त नगई हुँदैन भनी ढिपी गर्यो। त्यो स्वास्नीले पनि आफ्ना पुरुषको वचन टार्न नसकी त्यो मित्रको सुसार गर्न गई। त्यो तालवीर मित्रले पनि चाकर्नी नै हो भन्ने ठानी मितेनीलाई सुसार गर्न दियो। त्यो स्त्रीले पनि मितलाई तेल लगाई पाउ दापी सकिँदा जान खोज्दा त्यो मित्रले भन्यो, हे सुन्दरी, तेरा कोमल हातले मेरा अङ्गमा लाग्दा मलाई बडो कामातुर भयो, अब मसित भोग विलास गरी जा भन्यो र पाखुरामा समात्यो। ती वचन सुनि मितेनीले शिव शिव भनी कान छोपी भन्न लागिन्, हे मित्र, म त तपाईँकी मितेनी हुँ, त्यस्तो कुरा किन चिताउनुहुन्छ?
छैन भनिन्। त्यो मित्रले बडो शर्म मानी भन्न लाग्यो, हरिहरि, मैले कस्तो पाप बोलेँ, मेरा मित्र कस्ता रहेछन्, मितनीले पनि मेरा गोडा छोइन्, मैले यस्तो अनुचित कुरा पनि बोलेँ, मैले अब के जिउनु छ, धिक्कार हो भनिकन त्यही छुरी धसी मर्यो। त्योदेखि त्यो स्त्रीले चिताउन थाली, अहो मेरा निमित्तमा मित्रको प्राण गयो, मलाई मित्र हत्या लाग्यो, मैले पनि के बाँच्नु, धिक्कार हो भनी त्यही छुरी धसिकन मरिन्। त्यहाँपछि त्यो घरको धनीले स्वास्नी अझ किन आइन भनी हेर्न जाँदा स्वास्नी र मित्र दुवै मरेको देख्यो। त्यसले पनि स्वास्नी मित्र दुवै मरेपछि म के बाँच्नु छ भनी धिक्कार दिइकन त्यही छुरी धसी मर्यो। त्यहाँ उपरान्त भोलिपल्ट अबेला भयो र पनि त्यस घरको दैलो नउघारेको देखि छिमेकीहरूले किन दैलो उघारेनन् भनी हेर्न आउँदा तिनैजना मरेको देखे र बडो आश्चर्य मानी मुर्दा उठाई लगेर अग्नि संस्कार गरिदिए। तब मुर्दार जलाएका ठाउँमा एक बाँसको झाङ उम्रियो। त्यसै बाँसमा तीनजना पिचास भइरहे। त्यहाँदेखि बाटामा हिँड्ने जो कोहीलाई पनि दुःख दिन लागे। त्यहाँदेखि लोकहरूले राजा छेउ बिन्ती गर्न लागे, हे महाराज, मसान घाटमा एक बाँसको झाङ छ, त्यसैमा पिशाच बसेको छ, त्यसैले सबैलाई दुःख दियो, बाटोमा त हिँड्न पनि भएन भनी भने र तब राजाले बाँस काट्न पठाए। दुनियाँ गए र त्यो बाँस काटे। त्यहाँ तीनजना पिशाच रहेछन्, दायाँ र बायाँ पुरुष, माझमा एक स्त्री रहेछ। ती दुवैजनाले त्यो स्त्रीलाई मेरी भन्ने, अर्कोले मेरी भन्ने गर्दा रहेछन्। दुवैको ठुलो झगडा भइरहेको थियो। त्यो रानी रत्नरेखा त्यो स्वास्नी दायाँतिर बसेकी हुन्छ कि बायाँतिर बसेकाकी हुन्छ भन भन्दा रानी भन्छन्, बायाँतिर बसेकाकी हुन्छ। ती वचन सुनि रानीका खुट्टामा न्यावरले भन्यो, हे महाराज, त्यसो होइन, स्त्री बायाँ अङ्गी हो, दाहिनेतिर बसेकाकी हुन्छ। हे महाराज, रानीले असत्य बोलिन् भन्यो र रानी रिसाई पाउको न्यावर फुकाली राजाका काखमा फालिदिइन्। त्यहाँपछि राजाले आज्ञा गर्छन्, हे रानी, अब त दास भयौ कि? तब रानी बिन्ती गर्न लागिन्, हे महाराज, मैले तपस्या गरेको फल आज सफल भयो। हजुरले बेताल साधन गर्नुभएको छ भनी मैले सुनेकी थिएँ र मेरो गहना बोलाउनमा परीक्षा लिएको हो। अब हजुरकी दासी भएँ, जो इच्छा छ सो गर्नुहोस् भनी राजाका पाउ धोई चरणोदक अचाई दण्डवत प्रणाम गरिन् र फुलको माला गलामा हालिदिन्। राजाले पनि रानीलाई गन्धर्व विवाह गरी बडो प्रीतिपूर्वक नाना तरहको सुखभोग गरी रानीको मनोरथ पूर्ण गरिदिए। त्यस्ता प्रकारले दुई चार दिन त्यहीँ बसिकन राजा भन्छन्, हे रानी, अब हाम्रा राज्यमा जाउँ हिँड भने र त्यहाँको सब धन सम्पत्ति उठाई रानी सहित भई आफ्ना राज्यमा गए र त्यो जुवारेलाई बहुत दौलत दिइकन निहाल गरिदेऊ भनी यति कथा कहिकन पुतली भन्छ, हे महाराज भोजदेव, यस्ता पराक्रमी बिक्रमाजित राजाका सिंहासनमा तिमी जस्ता राजा बस्नु योग्य छैन भनी अष्टम पुतली उडी गइन्। इति श्री अष्टम पुतलीका कथा समाप्तम। शुभम, नमस्कार।